तिम्रो नाम चाहिँ के हो?
रुद्रबहादुर राई।
हँ?
रुद्र।
रुद्र हो?
अँ।
आमाको नाम?
आमा नाम त खोइ म थाहा छैन। अनि आमा खसेबाट बोकेर हिँडेको पो त म त।
अनि अहिले चाहिँ घरमा को को छ त थाहा छ?
अहिले छैन, सबै मरिसकेको हो।
नागरिकता छ छैन? नागरिकता छैन।
छैन, बाउलाई कहाँ बनाएको त, परेको भए पो पऱ्यो।
सबैजनालाई नमस्ते, सेवा, गुड मर्निङ। नयाँ ब्लग्समा स्वागत गर्दछु। आज चाहिँ विशेष मेरो भिडियो चाहिँ हाम्रो कान्छाको बारेमा बन्नेछ। कान्छा भनेको चाहिँ को भन्दाखेरि हाम्रो घरमा अहिले बस्दैछ। कान्छा आएको भनेको चाहिँ लगभग लगभग कार्तिकतिर आएको, सायद मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ। उहाँको बारेमा चाहिँ आज मैले भिडियो बनाउँदैछु। कान्छाको चाहिँ विशेष के छ भन्दाखेरि उसको आफ्नो नाम, आफ्नो घर, आफ्नो उमेरसम्म पनि उसलाई त्यति स्पष्ट थाहा छैन कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म उहाँको भिडियो बनाउँदैछु, कान्छाको भिडियो बनाउँदैछु। अब विशेष चाहिँ अब धेरै नै अलिकति अग्रज नै हो, हामीभन्दा निकै अलिक बुढै हो, तर पनि पहिलादेखि अब हामी केटाकेटीदेखि नै एउटा कान्छा कान्छा भनेर भनिराखेको, त्यो हिसाबले तिमी कान्छा भनिराखेको, त्यो हिसाबले गर्दाखेरि पहिला बच्चैदेखिको त्यो मेरोमा चाहिँ त्यो टोन आएर किन आफूभन्दा सिनियर मान्छेलाई, अलिकति बुढो मान्छेलाई तपाईँ नभनेको भनेर चाहिँ अलिकति भन्नु सक्नुहुन्छ। तर हाम्रो चाहिँ अब पहिला सानैदेखि नै तिमी भनिराखेको, त्यो कारणले गर्दाखेरि अब अहिले एक्कासी फेरि तपाईँ भन्नुको लागि त्यो बोली त्यो टोन पनि यहाँ नआउला। तर उहाँलाई गर्नुपर्ने सम्बोधन गर्दाखेरि जुनसुकै हिसाबले सम्बोधन गरे पनि तिमी नै भने पनि, तर गर्नुपर्ने आफ्नो दायित्व, रेस्पेक्ट, माया त उसलाई गरिराखेकै छ, छँदैछ होइन। अब बाँकी कुराहरू चाहिँ उही मार्फत नै अब सुनौँ है, त्यसको बारेमा के के छ, उसलाई के के जानकारी छ सकभर चाहिँ म उसलाई अब यो खोले पकाउने क्रममा दुईजना छौँ, अनि उसलाई म सोध्छु, के के कुराहरू सोध्छु, उसले के के बताउँछ, तपाईँले भिडियो हेर्दै गर्नु। झन्झनै ऊ चाहिँ भनेको कस्तो खालको भन्दाखेरि एउटा प्रकाश तामाङको चाहिँ एकपटक हेर्ने कथामा आएको थियो भिडियो, त्यस्तै त्यस्तै खालको उसको पनि केसहरू छ। तर उसले चाहिँ स्पष्ट हिसाबले चाहिँ आफ्नो ठाउँहरू, आफ्नो नाम सबै कुरा बताउन सक्दैन, त्यो कारणले गर्दाखेरि अलिक समस्यामा परेको छ। तर पनि ठिकै छ, अब ऊ यतै बस्छ भने पनि उसलाई चाहिँ यहाँनिर हामीले उपचारदेखि लिएर हरेक कुराहरू, रेखदेख सबै कुराहरू गर्न तयार नै छौँ र गरी पनि राखेको छौँ। अब अहिले आएको चाहिँ भर्खर भर्खरै आएको, दसैँभन्दा पछाडि तिहारभन्दा अगाडि बिचमा आएको भनेपछि कार्तिकतिर आएको, अहिले चाहिँ लगभग लगभग 2 महिना भइसकेको छ कान्छा आएको, यहाँ आएको चाहिँ। अब अरू कामहरू केही गर्नु सक्दैन, उसले जस्तो भनेको चाहिँ खोले पकाउने अनि यसो वस्तुहरू हेर्ने गर्छ, त्यो बाहेक अन्य कामहरू उसले गर्नै सक्दैन, किनभने उसको चाहिँ ढाडहरू स्वास्थ्यको कारणले ढाड पनि अलिकति कुप्रो छ, अनि कान पनि कम सुन्छ, बुढेसकाल लागिसकेको छ। अब बाँकी कुराहरू चाहिँ मेरो कान्छासँग सुरु हुन्छ है त। कुन चाहिँ कान कम सुन्छौ तिमी?
है?
कुन चाहिँ कान कम सुन्छौ? यो कि यो कान कम सुन्छौ?
यो दाहिने हो, यसले मात्र डम्मु भएर आएन।
दाहिने सुन्छौ? यता चाहिँ सुन्छौ?
यो सुन्छु, यो दाहिने हो, यो देब्रे हो।
यो चाहिँ सुन्दैनौ?
अँ।
ए, कति भयो?
यो ड्याम्मै भएको छ।
ए, तिम्रो नाम चाहिँ के हो?
रुद्रबहादुर राई।
हँ?
रुद्र।
रुद्र हो?
अँ।
ए, कसले राखिदिएको नाम?
म आमाले।
आमाले राखिदिएको रुद्रबहादुर।
अँ। यो दाइको नाउँ दुर्गाबहादुर।
दाइको नाम दुर्गाबहादुर।
दुर्गाबहादुर। दिदीको नाउँ सुकुमारी।
सुकुमारी?
अँ, सुकुमारी झन् सुकुमारी।
आमाको नाम?
आमा नाम त खोइ म थाहा छैन।
बाउको?
खोइ, मधुजोर भन्छ।
के भन्छ?
मधुजोर।
मधुजोर?
अँ, मधुजोर।
मधुजोर।
अँ, मधुजोर। नरे, नरे।
नरे।
अँ।
कुन राई हो तिमी?
हजुर?
कुन राई हो? राई कुन राई हो?
राई त सुम्बुचा भन्छ।
सुम्बुचा?
अँ, सुम्बुचा।
कुन राई? अम्बुले हो?
अँ।
अम्बुलेको सुम्बुचा?
अँ।
ए, अनि घर चाहिँ कता हो तिम्रो साँच्ची?
बाउको त माथि दाब्लिङ।
कहाँ?
दाब्लिङ।
दाब्लिङ भनेको कहाँ?
यताबाट पर्छ, यता। हिलोबाट सिधा माथि पर्छ।
हिलेबाट?
हिलोबाट माथि सिधा दाब्लिङ पर्छ, माथि आयो।
कुन जिल्ला?
सिन्धुली अरे। सिन्धुली।
सिन्धुलीको दाब्लिङ?
रामेछाप सिन्धुली।
रामेछाप सिन्धुली।
अँ।
के अरे?
मरौँ।
ठाउँको नाम चाहिँ के अरे?
गाउँ नाम त खोइ गेरो भन्छ, कहाँ हो गर्नु म थाहा पाउँदैन। पछि त मेरो आमाले त माथि गएर सब बसेर गेरो गेरो भन्छ, गेरो डाँडा भन्छ, डाँडा त।
के भन्छ?
गेरो डाँडा।
गेरो डाँडा?
अँ।
सिन्धुलीको?
सोकु डाँडा, सोकु खोला, गेरो डाँडा भन्छ।
ए, अनि अहिले चाहिँ घरमा को को छ त थाहा छ?
अहिले छैन, सबै मरिसकेको हो।
दाजुभाइ दिदीहरू?
दाजु एउटा थियो, अझै बर्खामा आएको थियो, फोन आयो, कोही क्या पुलिसहरूले के भनिदिएछ, छाला भएर मऱ्यो।
अनि दिदी?
दिदी मरेको, भान्जा खस्यो, भान्जी खस्यो।
दिदी पनि जङ्गलले भेटाएर मऱ्यो, म मात्रै हो।
दाजुभाइ छ छैन घरमा?
छैन ऊ अन्त बाउको त पाँच भाइ।
अनि पाँच भाइमा को को छ त?
पाँच भाइ मेरो बाबुहरू पाँच भाइ।
अनि काका?
जेठा म जेठा छोरा हो, म कान्छा।
जेठाको छोरा कान्छा?
जेठा जेठाको छोरा भने मेरो दाइ र अहिले भने दुर्गाबहादुर भने जेठा।
जेठा।
जेठा मुन्तिरको दिदी दिदी भनेको म कान्छा, तिनजना मात्रै हो।
अनि काकाहरू छ छैन? काकाहरू?
काकाहरू कता कता गयो। काका काका यहाँ गेरो लाएर थियो, छ कि कता गयो त्यो एउटा तिन भाइ जेठा अनप्पे भन्छ जेठा, अनि माइला गिन्जे, अनि कान्छा हेमे के भन्छ कान्छा। तिन भाइ ऊ छोरी मरेको, उसको बुढी पनि मरेको कान्छा काकाको। यो हो कान्छा काकाको भन्छ त म कान्छा धामी नि यहाँबाट उब्जिएको।
ए धामी को थियो? काका धामी थियो?
मेरो काका धामी
के हो काकाको नाम?
डम्बर बहादुर।
डम्बर बहादुर। ए कति वर्षमा तिमी हिँडेको?
म त खोइ कति वर्ष आमा बाउ खसेदेखि बाउ खस्यो, अनि पछि त दाइ उता गएर आएर क्रिया गऱ्यो। अनि गएपछि आमा त थियो, अनि आमा त फेरि एकचोटि उता बोलाएर लग्यो। अनि घुमेर आउँदाखेरि आमा घरमा 70 अनि 12 वर्ष कति वर्ष कोनि आमा बिमार भयो त कहाँ सोफा कहाँ यत्रो बाजे यहाँ गरे यहाँ यो निस्किएर यत्रो सुनेर यता यस्तोमा पैतालमा काँडो गोबरको सर्पले काँडो डालो काट्नु गएको, डालो काट्नु गएको कहाँ भात थिएछ। अनि के भन्यो कोटाउँदाखेरि सोफा काँडो सेतो देखेर आँखातिर भन्थ्यो, त्यही नै हो आमा खोज्नु भएको।
सर्पले टोकेर
अनि आमा कहाँबाट अनि आमा खसेपछि बोकेर हिँडेको पो त म त।
आमा खसेपछि बकेर हिँडेको।
आमाको क्रिया गरेर हिँडेको।
अनि कति वर्ष पुग्यौ तिमी थाहा छ?
ओरेको थाहा पैसाको खोइ कति त्यो उयो केही थाहा पाउँदिनँ अब आफ्नो त्यो
कति सालमा जन्मेको थाहा छ?
कति साल त खोइ कति साल कति साल आमा त साल गाडी थाहा पाउँदिनँ म त।
भनेपछि अब नागरिकता
यत्रो हुँदाखेरि बाउ खसेको अरे
कति वर्षको हुँदा खसेको बाउ?
खोइ कति वर्ष कति वर्ष थाहै पाउँदिनँ।
ए भनेपछि आमा खसेको बाउ खसेको तिमी थाहा चाहिँ पाउँछौ, तर कति वर्षको थाहा पाउँदैनौ।
ए अब त मर्ने बेला भयो, के भन्नु त, दुःख लाग्छ।
अनि हाम्रोमा पहिला सुरुमा
पहिले सुरुमा यहाँ
हाम्रोमा आउनुभन्दा कहाँ थियौ?
उहाँ सियारा माउलोमा अनि मम्मी चाहिँ बुवाले ल्याएको
पहिला सेरामा थियौ? सेरामा चाहिँ कहाँबाट आयो? सेरामा चाहिँ कहाँबाट आयो? होइन, सेरामा चाहिँ कहाँबाट आइपुग्यौ त?
बिहाको साल त्यहाँबाट खोइ कहाँ काकीले रवि कहाँबाट ल्याएर सेरा मलाई के अरे ओराम
वारम्तुबाट सेरामा आइपुग्यौ।
त्यहाँनिर गएर
सेराबाट यहाँ आयो
अनि
पहिला, होइन त? अनि वारम्तुङ चाहिँ कहाँबाट आइपुग्यौ त?
ओराम त त्यहाँ
कहाँबाट आएको वारम्तुङ थाहा छ?
दिदी मामाको बिहामा साल त्यहाँ त्यो बाटो बसेँ।
र त वारम्तुङ चाहिँ कहाँबाट आइपुग्यौ पहिला? वारम्तुङ चाहिँ वारम्तुङमा आउनुभन्दा पहिला कहाँ बस्यौ?
ओराम त त्यहाँ दिलीपेको घरमा एक साल बसेँ।
दिलीपको घरमा?
दिलीपेबाट थाहा पाउँछ आफ्नै नाता हो त्यो।
अनि दिलीपको भन्दा पहिला चाहिँ कहाँ बस्थ्यौ त? वारम्तुङमा आउनुभन्दा पहिला चाहिँ कहाँ बस्थ्यौ?
पहिले त खोइ कहाँ कहाँ थाहै पाउँदैन।
अनि त्यो साल कति बस्यौ हाम्रो घरमा पहिला?
तिमीहरूको र त
पहिला आयौ अनि फेरि हिँड्यौ अनि फेरि पछि आएर बस्यौ।
गएर आउँदाखेरि बुनारो यत्रो थियो, बुनारो खुसे सानै थियो। त्यो भाइ के अरे नाम हो
प्रदीप जन्मेको थिएन होला होइन? अनि पहिला आउँदा कति वर्ष बस्यौ हाम्रोमा?
हाम्रो यहाँ तिमीहरूको 15 वर्ष बस्यौ।
त्योभन्दा अलिक अगाडि पनि आयो, त्योभन्दा अगाडि आयो न।
अनि यो 15 वर्ष भयो, तँ त सानै थियो त, म सँगसँगै सुतेको। अनि
हामी सँगै सुत्थ्यौँ अनि गोठमा जान्थ्यौँ होइन।
अनि थाहा भएन भन्छ हो, तिमीहरूलाई हुर्काएर हिँडेको पो त म त, अरे फर्केर आएको त।
15 वर्ष बस्यौ। अनि फेरि कता बस्यौ त हाम्रोबाट गएपछि?
यहाँबाट गएर त उहाँ सिलसेमा चन्द्रेको भएर चन्द्रशेखर।
अनि त्यहाँबाट फेरि त्यहाँबाट कता बस्यौ?
अन्त कता कता थाहै पाएन, त्यहाँबाट कता विपत्त भएर हिँडेको।
त्यहाँ पनि बस्यौ, त्यहाँबाट कता कता बस्यौ नि त?
के गर्नु नि,
अनि अहिले चाहिँ फेरि कति वर्ष पछाडि आयौ यहाँ?
तर रमेश सामा त एक साल बस्यो। अनि दैन्द्रे आउँदा भान्जा पर्छ फेरि मामा भन्दा भयो एक साल उनीहरूको सँगै बसेको।
फेरि यहाँ हाम्रोबाट हिँडेपछि कति वर्षमा आयौ त फेरि अहिले थाहा छ?
यहाँ अहिले खै कति वर्ष हो,
झन्डै 15 वर्षमा आयौ,
15, 16, 17, 18 वर्षमा यो।
फेरि 18 वर्षमा यहाँ आयौ।
अनि
ए भनेपछि तिमी पहिला बस्यौ यहाँ, निकै बस्यौ।
हेर 15 वर्षमा धेरै बसेको त यहाँ।
अनि 15 वर्ष जति बसेर फेरि गएर 15 वर्षमा आयो।
अनि ए तर घरभित्र चुथामारो गर्थेँ त, मेलो घाँस काटेँ, कति गरेको थिएँ।
यहाँबाट हिँडेको 15 18 वर्षमा यहाँ आयो फेरि। यहाँ हाम्रोमा आएको कति महिना भयो थाहा छ?
धेरै वर्ष भयो, धेरै वर्ष भयो त।
हाम्रोमा आएको कति महिना भयो थाहा छ? अहिले आएको
अहिले त खोइ कति
तिहार अगाडि आएको होइन,
कति महिना भयो,
कार्तिकमा आएको होइन,
10, 10, 11, 12 महिना त भयो हुँदैछ।
12 महिना भएको छैन नि।
कति भएन,
अस्ति दसैँ पछाडि आएको होइन त,
दसैँमा होइन, तिहारमा।
तिहारमा आएको होइन त। तिहारमा जस्तै कार्तिक, अहिले मङ्सिर सकियो, अहिले अब पुस सुरु भयो।
ए 12 त भएको छ
दुई महिना हुनु असोज कार्तिक मङ्सिर 2 महिना हुनु लागेछ।
के अब
12 महिना होइन, 2 महिना हुनु लाग्यो। कहाँ रहेछ तिम्रो घर, कता रहेछ भनेर पहिला सोधेको, ठ्याक्कै तिमी प्रश्न भने त सोध्दै खोज्दै जानुहुन्थ्यो तिम्रो घरमा, म जान्थेँ क्या। प्रश्न तिमीले त्यो ठेगानाहरू प्रश्न भन्यो भनेदेखि नि म सोध्दै खोज्दै जान्छु, तिम्रो घर पुग्छु होइन, उहाँ को को छ गाउँमा खोजी निन्दा गर्छु, प्रश्न चाहिँ भन्नु पऱ्यो। प्रश्न भन्यो भने अनि नागरिकता छैन होइन? नागरिकता नागरिकता छ छैन? नागरिकता छैन।
कहाँ छैन, बाउलाई कहाँ बनाएको थियो, पढेको भए पो पहिले हाम्रो बाउ
नागरिकता भएदेखि वृद्ध भत्ता आउँथ्यो, अनि बुढेसकालमा वृद्ध भत्ता पनि हुन्थ्यो
बाउ त्यसले कति पासमा कति पढेर उता इन्डिया कहाँ देश पुलिस भेटेको थियो अरे।
बाउ।
बाउले जागेर हो नि त, अब पहिले त नाम काटिएछ, पुलिसलाई पैसा पाएन, त्यसै हाल्यो नि त।
त्यही पनि अघि भनेको ठेगाना भनेको छु, त्यो म त्यहाँ हेर्छु है त, सोधी खोजी गर्छु, नेटमा हेर्छु कता कता छ। कान्छाको कुरा सुनिहाल्नुभयो। कान्छा अब बुढेसकाल लागिसकेको छ।
के गर्नु अब, कति जान कति जानु बाँच्छ होला यो सब फुट भएको छ।
पहिला हाम्रो घरमा निकै पहिला बस्थ्यो, एक साल पहिला निकै पहिला आएको थियो। त्यतिखेर चाहिँ म त्यति थाहा पाउँदिनँ, अनि त्यतिखेर धेरै वर्ष बसेन होला सायद जहाँसम्म मलाई लाग्छ।
अब के भयो भन्नु हुँदैन, यो भन्नु।
अनि एक दुई वर्ष बसेर फेरि हिँड्यो यो मान्छे। अनि त्यस पछाडि फेरि पछि सेकेन्डचोटि आएको थियो।
अब
सेकेन्डचोटि आउँदाखेरि चाहिँ मलाई के याद छ भन्दाखेरि यो मान्छे आउँदाखेरि सुरुमा चाहिँ बिहे गर्ने भनेर पैसा देऊ भनेर हाम्रो घरमा माग्न आएको थियो।
छोरीको साथ।
त्यतिखेर अनि यतै बसेको। अनि उसको बानी चाहिँ के छ भन्दा कसै केटीहरूले चाहिँ अब म तिमीलाई म बिहा गरौँ है भन्यो भने उसले साँच्चै नै भन्छ। अनि जे कुरा भन्दाखेरि पनि उसलाई चाहिँ साँच्चै जस्तो लाग्छ क्या। जस्तै ढाँटेर जिस्काएर कसैले केही बोलिदियो भनेदेखि सत्य नै हो भनेर भन्छ। अनि केटीहरूले जिस्काएर बिहे गरिदिउँ है तिमी र म भनेर जिस्कायो भने पनि उसले साँच्चै नै भन्थ्यो। त्यही हिसाबले हाम्रोमा माग्न आउँदाखेरि चाहिँ, पैसा माग्न आउँदाखेरि चाहिँ अनि पछि हाम्रैमा बस्यो। त्यतिखेर चाहिँ लगभग लगभग उसले पनि भन्यो 10-15 वर्ष कति वर्ष बस्यो ठ्याक्कै एक इन्ची थाहा छैन। अनि उसलाई पनि अब त्यो त्यस्तो थाहा हुँदैन क्या त्यस्तो कुराहरू, कति वर्ष बस्यो भने जस निकै वर्ष बस्यो त्यतिखेर। अनि अर्को भनेको चाहिँ त्यस पछाडि फेरि हिँड्यो। त्यस पछाडि 10-15 वर्ष पछाडि फेरि वर्ष बसेर त्यहाँबाट फेरि हिँडेर लगभग अहिले पनि 18 वर्ष भन्छ, तर 18 वर्षै त पुगेको छैन होला कि पुग्यो पनि कि त्यस पछाडि फेरि आएछ क्या अहिले। पहिला चाहिँ अब युवा थियो, यङ थियो, काम गर्नु सक्थ्यो, सबैले राख्थ्यो, माया गर्थ्यो। अब अहिले चाहिँ बुढेसकाल लाग्दै गएपछि मान्छेहरूले त्यही त अब अलिकति काम गर्नु नसक्ने भइसकेपछि, वृद्ध अवस्था भइसकेपछि मान्छेले त्यति रुचाएन होला। फेरि अहिले हाम्रो घरमा आएको छ, दसैँभन्दा पछाडि असोज यो तिहारभन्दा अलिक अगाडि आएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ अब पुस महिना हो, अनि असोज तिहार भनेपछि लगभग लगभग 2 महिना हुन लागिसकेको छ यहाँ बसेको। अब चाहिँ यतै बस, बुढेसकाल लागिसक्यो, बिरामी भयो भनेदेखि पनि उपचार गरिदिउँला, काम गर्नु सक्यो भने पनि ठिकै छ, काम गर्नु पर्दैन, भनेर चाहिँ अब राखेको छौँ। किनभने पहिला हाम्रोमा निकै दुःख पनि गरेको, अब कता कता भएको मान्छे, अनि त्यो मानवताको हिसाबले पनि एउटा परिवार जस्तो भएर पनि बसेका छौँ। अम्बुले राई रहेछ। ठेगानाहरू चाहिँ ठ्याक्कै तपाईँको एक्ज्याक्ट बताएदेखि चाहिँ अलिकति खोज्नु सजिलो हुन्थ्यो। उसले बताएको ठेगानाहरू सायद कति सत्य पनि हो कति असत्य पनि हो, यो कुराहरूमा पनि रिसर्च गर्छु। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको भिडियो चाहिँ सेयर गरेर सकभर तपाईँहरूको साथ सहयोगले चाहिँ उहाँको पनि चाहिँ नि ठेगाना थाहा हुन्छ, घरहरू थाहा हुन्छ, यता त्यता आफन्तहरू थाहा हुन्छ भनेदेखि उहाँको एउटा नागरिकता मात्रै बनाइदिनु सक्नु पाएदेखि पनि उसलाई सहज हुन्थ्यो। एउटा बुढेसकालमा चाहिँ वृद्ध भत्ताहरू पनि थाप्थ्यो। अनि जस उसले सकेको काम मात्रै गर्छ, हामी त्यस्तो धेरै काम अराउँदैनौँ। अहिले चाहिँ कामहरू केही अराउँदै अराउँदैनौँ पनि, उसले आफूले गरेको जानेको यसो उसले मनले चाह्यो भनेदेखि अब आफ्नो हिसाबले गर्छ, गऱ्यो भनेदेखि, नत्र हामीले त्यसरी गर्दैनौँ। मैले योभन्दा हाम्रोबाट हिँडिसकेपछि एक समयमा चाहिँ मैले भडारे घाटमा भेटेको थिएँ। अनि अन्तिममा बुढेसकालमा तिमीलाई उमेरमा अब सकिन्जेल जहाँ जहाँ बस्नु मन लाग्छ बस, सकेन भने अन्तिममा पवन राई पवन कता छ भनेर खोज्दै खोज्दै आउनु, म पाल्छु भनेर मैले उसलाई भनेको थिएँ। अनि त्यसै गरी आएछ। आउँदाखेरि पनि पवन कता छ भनेर सोध्दै आएको थियो अरे। अनि उसको बारेमा चाहिँ अब त्यति धेरै उसको चाहिँ अब त्यो भनौँ न प्रष्ट धेरै दिमाग चाहिँ छैन, अब अलिअलि केटाकेटी पाराको पनि छ। अनि अब बुढेसकाल लागिसकेको छ। यदि तपाईँहरूले चाहिँ यो भिडियो सेयर गरिदिएर उसको चाहिँ आफन्तहरू सिन्धुली अथवा रामेछाप अघि भनेको सुरुमा भनेको ठाउँहरू, त्यो ठाउँमा त्यस्तो थियो थिएन पहिला भन्ने कुराहरू म पनि बुझ्छु। तपाईँहरूलाई पनि यो भिडियो हेर्दै गर्दा थाहा छ भनेदेखि कमेन्ट गरिदिनु होला, मलाई सम्पर्क गर्नु होला। अनि बाँकी भिडियो फेरि पछि पछि पनि उसको आउने नै छ। अहिले चाहिँ यो भिडियो लामो पनि भइसकेको छ। समग्रमा उसको फेरि पछि पछि पनि आउँदै गर्छ भिडियोहरू। यहाँहरूले मेरो भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि अब आगामी दिनहरूमा पनि उसको भिडियोहरू म हाल्छु। अब अझै पनि टुङ्गो चाहिँ छैन, ऊ बस्छ कि यहाँ अब जान्छ कि उसको, किनभनेदेखि धेरै डुली हिँड्ने बानी छ उसको चाहिँ। अनि पछि बस्यो भनेदेखि ठिकै छ, भिडियो आउँछ, बा हिँड्छ बा बस्छ। अब चाहिँ यहीँ बस्नु बुढेसकाल लागिसक्यो, अरूले हेर्दैन भनेर मैले चाहिँ भनेको छु। अब काम पनि अराइँदैन, ऊ सुती सुती खाँदा पनि उसलाई केही छैन क्या, अब हामीले पाल्छौँ नै। अनि सकेको काम गऱ्यो भने गऱ्यो, गरेन भने पनि ठिकै छ होइन। अब हामी काम पनि अराउँदैनौँ। सो अब भिडियोबाट चाहिँ म बाई भन्न चाहन्छु। आगामी दिनमा पनि फेरि भिडियो आउनेछ। हस्, नमस्कार, धन्यवाद।